यहाँ चाहिँ बुन्नुको बर्थडेको लागि फेरि।
HAPPY।
यहाँ चाहिँ बुन्नुको बर्थडेको लागि फेरि सानो बुन्नुकै कोठामा अब केक काट्ने, यसो साथीहरूलाई बोलाएर पार्टी दिने।
मिस कविता चामलिङ राईको बर्थडे।
आज चाहिँ हाम्रो बुन्नुको बर्थडे हो। उहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल। के छ बुन्नु?
ठिक छ।
अनि यहाँ चाहिँ जस यताउति हुँदैछ।
HAPPY happy.
पहिले कुरो बस्नु त अब।
बर्थडे देखेन, BIRTHDAY।
म त डे।
यहाँ चाहिँ तोङबा रेडी हुँदैछ।
यो चाहिँ मेरो लागि है आज फाइनल।
एकजना चाहिँ रुँगिराख्ने, एकजना चाहिँ काम गर्ने।
यो चाहिँ बुनुको आज बर्थडे भएकोले गर्दा स्पेसल्ली म चाहिँ एउटा खाएर चाहिँ पुरै हलान हानिदिने हो।
खानु आँटेको छु। हेरौँला भरे म पनि।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
खाइ लागि नाममा आएको छ तर चाहिँ।
म उठाएको
युट्युबमा पनि हालिदिन्छु ल।
बल्दैन होला त अब।
बल्छ भने बालिदिनुहोस्।
भबी, ओ भबी, के साह्रो हौ?
म यतादेखि गरिदिन्छु।
त सकिँदैन त्यो बाल लगाउनु।
आज चाहिँ हाम्रो बुनुको बर्थडे।
21 वर्ष।
क्यान्डल बाल्नु हुँदैछ बुनुले आज।
21 वर्ष क्रस भएको होला, होइन?
21 भने त 22को राख्नु पऱ्यो नि, होइन?
होइन नि।
21लाई जलाएर चाहिँ
20 पुरा र 21 हो क्या।
21 छ।
किन 21 जलाएको त?
हो बे? हिजो।
21को ध्यान त गऱ्यो।
जे भए पनि 21 हो।
बालिदिनै सक्यो।
म भर्खर आएको, आँखै
म पनि भर्खर आएको।
म चाहिँ हल्का टेम्पर आएको कि, त्यही भएर सबजना मलाई
यस्तो गर न अब।
हाम्रो मिसले सिकाउनु हुँदैछ।
मलाई चाहिँ अहिले चाहिँ स्टार्टिङमा चाहिँ कस्तो नराम्रो थियो, अहिले
भान्जा, छेमाको बर्थडे कस्तो छ?
राम्रो हो।
राम्रो छ?
अलिक राम्रो हुन्छ, यहीँ अनुहार।
अलिक ठुलो स्वरमा बोल्नु न।
म पनि आउँछु नि भ्लगमा।
अब यी भाइलाई मैले यहाँ मजाले झिकिरहेको छु नि।
दुइटाकै यही बाल न।
ल। ल, ल।
म पनि तर्सिन्छु होला हौ।
केही हुँदैन, त्यसले पोल्दैन, नडराउनु न। ल, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, Bunu. खै ताली बजाउनु। ह्याप्पी बर्थडे बुनु। देखिरहेछ।
देखिएन।
अब केक काट्ने काम गर्नु।
ओइ, आइज, कान्छा।
कान्छा खोइ कान्छा?
निरस।
कसले फेरि?
यता हालेर यहाँ।
म त बिहान
उहाँहरूलाई हामी म त अघि यसरी भइसकेको अहिले साथीहरूलाई। अब चाहिँ हाम्रो अहिले बर्थडे, अर्को साल बिहे भन्नु न।
आलु काटिसकेको छ। कता जानुभयो?
यहाँ क्यामेरा देऊ त दाइको।
वरिपरि बस्ने गिफ्टहरूको पानी त कस्तो शान्त
ओ।
पनि हेर्नु न के के छ।
त्यो त्यस्तै छ।
ए, यो प्लान मलाई नि थाहा भयो है।
होइन, प्लान त के हुनु र, जब अघि हामीले प्याकिङ गरेको गिफ्ट चाहिँ अब यहाँले खोल्नुहुँदैछ।
के प्लान थाहा भयो?
हो, त्यही त यो।
हो।
यति बेला चाहिँ म गिफ्ट खोल्दैछु भनेर भन्नु नभन्नु।
यतिखेर चाहिँ म गिफ्ट खोल्दैछु, पदम सरले दिनुभएको गिफ्ट। तर बिचरा म
कान्छा बुवाले मीनाक्षी।
कस्तो डर हो भने
ऊ गर्नुभएको क्या?
मैले पनि कसेको होइन नि यो।
कसले बसेको यो यति मजाले
अब यो युट्युबमा घर आएपछि थाहा हुन्छ, युट्युबबाट हेर्नु है।
अँ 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 अन्तिमसम्म हेर्नु पऱ्यो यो तपाईँ त।
दिउँसो देखिन्छ भिडियो चाहिँ हेर्नु।
यस्तो मजाले त गरेको भएको रहेछ।
होइन नि, बाटोमा चोरी हुन्छ कि हुन्छ।
Happy birthday Kalita, thank you so much.
यो मेरो ह्यान्डराइटिङ पनि होइन, जस्तो
तपाईँ चाहिँ नभएर जस्तो भए चाहिँ गर्नु पर्छ त यहाँ।
मिलाएर खोल्नु है, जे पनि हुनसक्छ।
च्यातिन सक्छ।
भन्नु चाहिँ के चाहिँ हो त?
त अलिक सेफ ठाउँमा बस्ने कि के हो?
जे पनि हुनसक्छ।
भन्नु
ओ।
जे पनि हुनसक्छ नि।
तपाईँले नै ल्याइदिएको हो नि।
हो, कहाँबाट आउँछ त, दिनभरि त्यत्रो प्रोग्राम सकाएर आउनु बित्तिकै अनि प्याक गर्नु पर्यो।
अनि कहाँबाट आयो? अचम्म।
ला कपडै काटेर के हो फेरि यो?
दोहोरो त्यो हो त फुकाउनु त्यहाँबाट पो हुन्छ।
गाडा अरे, कुखुराको गाडै हालेर गयो।
कति
खोल्नु न,
काटिदिनु न टुप्पै त्यो माथिको सबै काटिन्छ भने।
ए
सोच्नु हुँदैछ उहाँ पनि। फेरि सोच्नु हुँदैछ।
एकदम क्युरियस, उता क्युरियस हुनुपर्ने, यता क्युरियस हुनुपर्छ।
होइन, उहाँहरूले के सोच्नु त प्याकिङ
अँ त
साँच्चै होला। म त्यस्तो धेरै डह्रो थिइनँ के। म त
अर्को छ जस्तो लाग्छ अझै।
मकै ल्याइदिनु भयो
त्यो गर्ने
के खुकुरी र
कति घन्टा लाउनु भयो?
कोलामा त ढिलै निक्लेको नि त, ढिलो ढिलो बोकेर हिँडेको। अनि
दिक्तेलको कार्टुन सक्यो होला।
ल
हेर्नु त, यो नगरपालिकाको गाडी कता
अँ
ठुलो
छ?
नगरपालिकाको गाडी कहाँ छ? फुल उठाउन चाहियो है यहाँ अब।
हस् हस्, happy birthday, thank you.
अझै छ। छैन अब। छ र? के हो यो पेन?
Face mask ल्याइदिनु भयो कि?
अझै प्याकिङ छ।
भिटामिनको त कमी थिएन।
जे पनि हुनसक्छ, अब मोटाउनु भएन।
सबैजना क्युरियस हुनुपर्छ, बोल्नु न अलिअलि।
म त डर लागिसक्यो।
के हो यो?
इरेजर दिइदिनु।
क्या बोला तूने?
वाउ wow, त्यो तपाईँलाई युजफुल किनिदिनु भएको छ
Thank you so much Padam sir.
नगर सुलभ।
पदमजीले।
यस्तो त योगेशसँग थियो।
अब अरू पनि फोरौँ फोरौँ छिटो छिटो।
यसको लागि त मैले त 1 घन्टै मेहनत गरेँ त।
होइन,
मैले देखाएँ कि देखाइनँ? Thank you so much Padam sir.
डिटेलमा कमी भएछ क्या कार्टुन।
खुकुरी कम रहेछ भनेको होइन रहेछ।
मैले चाहिँ किन हामी सबै पढ्ने मात्रै नि त, पढ्ने मान्छेहरू होइन।
दुईटा।
झन्डैले पढ्नु छोडेको नि।
अनि पढ्ने मान्छेलाई त यो आवश्यक छ नि त, यो पेन भन्ने कुरो होइन।
सबै खोल्नु र
यता सुन्नु न, पेनको धेरै आवश्यक छ नि हामी जस्तो
एकदम हो नि त, पढ्ने मान्छेलाई एकदम।
होइन। पेनले गर्दा माथि पुग्ने
हो हो, पेन त
अर्कोमा पनि कप छ।
धेरै
जिन्दगीको एउटा के अरे खुड्किला पो हो त।
यो कप। अर्को पनि।
धेरै खुड्किला छन्।
Thank you so much Tharuhang.
Wow,
यसमा पनि कप छ।
अनि मैले चाहिँ के के किनिदिएको हो नि।
गिफ्ट
हस् सर। भबीको तर्फबाट thank you.
मेरो तर्फबाट के अब thank you चाहिँ भबीको तर्फबाट हुन्छ कि आफ्नो तर्फबाट हुन्छ?
के भनेको?
गिफ्टको लागि पो भनेन होइन, मेरो भबीको तर्फबाट thank you हो।
होइन, गिफ्ट दिएको हो नि त उसले, भन्न खोजेको चाहिँ, तर त्यस्तै हो।
त्यही त, गिफ्टको लागि पो thank you भन्नुपर्ने त। त्यसरी कुरा नबिगार्नु न, अहिले यहाँ नजिक मान्छेहरूले गलत बुझ्न सक्छन्।
सक्यो।
अब त्यो कसको हो? त्यो लास्टमा बाँकी छ,
त्यो ऊ छ नि, मैले यो मतलब त्यो इङ्कको बट्टा हुन्छ नि,
त्यो त अघि खोलिसकेको।
खै हामीले देखेनौँ नि त।
त्यो पेनको छ नि, त्यो मैले तपाईँको त्यो कस्तो हुन्छ नि, अब त्यो एक एकवटा छ नि, हो त्यो चाहिँ लगाएर लेख्नुपर्ने क्या भित्रबाट।
जानिन आयो भने सिकाउनु आइहाल्छु नि तपाईँलाई।
म आउनै फुर्सद छैन।
वाउ, कसको गिफ्ट हो?
यो चाहिँ पुष्पा मिस र
ओ वाउ वाउ वाउ,
पुष्पा मिस पुष्पा बहिनीको तर्फबाट हो।
यो त निकै टाइममा, यो त हिजो अस्तिदेखि नै उदैछ नि।
पलान रहेछ जे होस् होइन।
पलान रहेछ। अब 4 दिन पछाडि बर्थडे रहेछ भनेपछि थाहा भयो, अहिले बुकिङ गरे हो।
यो पनि कलपै छ है।
यो चाहिँ मेरो साथी
आइसा मिसको गिफ्ट हो। वाउ,
बजाउँ न।
हाम्रो आयुष्मान कति स्ट्रगल गरेर आउनुभएको छ।
तर मलाई त यो त खोल्नै मन लागेन हौ।
राखौँ, यहीँ राखौँ।
ऱ्याफ्टिङ मजाले गरेको छ नि त, त्यही भएर होला।
क्या?
सही।
यो यहाँनिर राख त।
पढेर सुनाउनु न, कस्तो राख्नु भनेको कुरा हौ।
ह्याप्पी बर्थडे कविता चामलिङ राई। असीमित शुभकामना प्यारी असल मित्र Kavita.
Wow Wow
Thank you so much. यहीँ राख।
तिमीलाई पनि thank you. एक वर्षमा बल्ल बल्ल मेरो बनेको साथी हो नि त। एकदमै इम्पोर्टेन्ट क्या मेरो लागि।
flower. वाउ,
यो चाहिँ ज्यादै न इम्पोर्टेन्ट हुनसक्छ।
होइन, गिफ्ट भन्ने चाहिँ सधैँ इम्पोर्टेन्ट नै हुन्छ। त्यो चाहे के अरे, के भन्छ, युजफुल होस् या नफुल होइन, त्यो युज नफुल, तर जे होस्।
मायाको चिन्ह हो कि। अन्तिममा चाहिँ मिनाक्षीको गिफ्ट देखाउँछु।
अबे म
सबैको देखाएर बस्छ, तिम्रो चाहिँ किन छुटाउनु?
मेरो
देखाउनु पर्यो, देखाउनु पर्यो, देखाउनु
त्यही त,
मेरो आउन बाँकी नै छ हौ गिफ्ट।
पर्यो। मान्छे त्यहाँ ठिक पारिन्छ आज।
मेरो गिफ्ट आउन बाँकी नै छ। मैले त्यहाँ बुकिङ गरेको थिएँ, ढिलो भयो, गाडीमा आउँदैछु।
उसले त थाहा छ, 12 बजी विस गरेर बिहानको 7-8 बजी गिफ्ट दिएको हो कि झरिभरि।
नदिएको भएदेखि बाँकी राख्नु भने जस्तो भयो।
जुत्ता,
Wow
नभए त सुत्नै नसोध्ने अरे।
जुत्ता।
Thank you so much.
wow, what a nice gift.
तर मलाई चाहिँ यस्तो होइन,
मैले सुनिनँ।
यो चाहिँ मेरो कान्छा दाजुले गिफ्ट
अँ, कान्छा दाजु के हेरौँ न ल छिटो।
नखोल्न त्यो।
मलाई त भन्नु पनि भएन होइन।
दिनुभयो कि।
यहीँ छ त, यहीँ
ए
देखाउनु न, जुत्ता हो क्या हो?
शिखर त्यहीँ छ त, बाहिरै गएको छ त।
वाउ, टप्पी
सेम टु सेम मिनाक्षीसँग
स्यान्डल अरे।
ल सकियो।
तपाईँको जस्तै।
ल,
ए
मिनाक्षीको
मिनाक्षीको आउनु बाँकी छ गाडीमा।
है,
मेरो बिल्ला
यो रिङ आयो कि अब?
यो चाहिँ होइन छोरी मान्छेलाई नहुने एकदम चाहिने चिज हो। यो एउटा क्लिप भइहाल्यो।
वाउ,
अनि यो पनि उनी हो, चिम्ची नै हो, अहिले मलाई मनपर्ने।
त्यो राम्रो गिफ्ट दिनुभएको रहेछ।
खोइ
हाम्रो दाइले उसलाई मन पर्थ्यो नि त, त्यही भएर मैले ल्याइदिएको।
होला।
मनपर्ने दिनु।
सक्यो होला हौ।
सक्यो बल्ल
लु अब ट्र्याक्टर बोलाउनु, अब नगरपालिकाको गाडी बोलाउँदैछ।
नगरको गाडी बोलाउँदै त दादा कता हुनुहुन्छ त?
ए यहाँ पनि छ कान्छा दाजुले दिनुभएको गिफ्ट, तर यो चाहिँ म खोल्दिनँ।
वाउ, हेरौँ, खोलौँ न, के हो त?
होइन नखोल्नु।
पैसा जस्तो छ, के हो? हेरौँ न, अब सबै खोलेपछि कसरी तपाईँले हौ? हेरौँ न, खोलौँ न छिटो,
नखोल्नु नखोल्नु नखोल्नु।
खोलौँ न, खोलौँ न छिटो, हेत्तेरी खोल्नु न, पैसै छ जस्तो छ।
छ्या भन्छ फेरि। ए म ढल्छु है।
वाउ, पैसा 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 पैसा
यसले त उसलाई ढाल्छ होला।
पैसा
5 लाख।
पैसा, वाउ।
हात्ती घोडा किन्ने पैसा
यसो
राख्न चाहियो ल।
ल यो उठाउनु होला, जसले गिफ्ट जे जे दिए पनि।
ससुराली बुहारी गयो भने लक्ष्य छैन मसँग।
यहाँ चटपटी हालेर ल्याउ त।
हाम्रै गाउँ गए भइहाल्यो।
यो किन ल्यायो यो?
हजुर,
हाम्रै
चटपटेको लागि हो त्यो,
के को लागि?
म तपाईँ आउँदा नजाने
अघि काटेको।
जाउँ न।
नै, म चाहिँ लथाङतिर जानुपर्ने छ।
ओइ डाडु दे त।
सोनाम हामी कुकुर साथी पाउने गर्थ्यौँ अनि
के भनेर भन्छ भन्नु, अब हामी के गर्नु आँट्यौँ?
टाउको झिक्छ मनिर
मेरो लागि चाहिँ
अब हामी खानु
धेरै पर्खालको पछि हामीलाई एकदमै धैर्यताका साथ पैसा खोजेको थियौँ होइन।
त्यो फ्राई, चार पाँचजना छ सातजना कुकुर, तिनीहरू फ्राई फ्राई, टाउको फ्राई, यहाँ त
अब बसौँ त ल, खाँदै गरौँ है भन्नु। ल भाइ खाउँ।
हुन्छ, लिउँ ल।
ल ल्याउँ, ल ल्याउँ ल्याउँ न अब तपाईँ हामी।
दुईजनाले एउटा खानु ल, भाँडा पुगेन कि।
म चाहिँ
चारवटा मात्रै भाँडा।
दुईवटा चल्दैन तपाईँलाई
ओइ
अन्त त्यो अर्को कुकर झार्छ।
लिनु तपाईँले
खानु खानु खानुहोस्, लजाउनु भयो भने।
चटपटे खान्छ।
के होला हामीलाई पनि पानी लामो त
यहाँ आउनु तल, चटपटे तल बसेर खाऊँ न हामी है।
के भयो?
हुन्छ नि त, त्यही मोबाइलमै नोट गर्छौँ नि त।
मोबाइलमा भिडियोहरू खिच्यो अनि त्यहीबाट हेऱ्यो अनि
ए त्यो भिडियो हेर अनि त्यसरी पनि सजिलो हुन्छ।
कम्प्युटरमा अब के भन्छ टाइपिङ
ओ पालु नखाने हो तिमीहरू?
अच्छा, मैले सबभन्दा सुरुमा खाएको।
मिठो छ भन्नु।
खै त भयो।
मिनाक्षी भन्नु, खाऊँ न, खानु न।
एउटा प्लेट दिनु त।
के खानु भन्नुभएको?
खतरा भएको रहेछ।
अब
यहाँ राख्नु
हुन्छ, जे खाँदा पनि हुन्छ।
निपो त भनिहाल्छ नि फेरि।
फेरि घर अब भोलि आउँछ तपाईँको के अरे खै मिस, भोलि आउँछ होला त्यो उमा होइन, क्यापकटको इफेक्टमा पुरा लगाएर।
अब चाहिँ खुवाउँ होला फेरि त।
हस् हस्, लिनु, खाइदिनु नि त।
हजुर।
हेलो साथीहरू, हामी चाहिँ बर्थडे खाएर पनि फर्किँदैछौँ रुमतिर। अहिले चाहिँ कति बजिसक्यो? कति बज्यो? ए 10 बजेर 1 मिनट गइसकेछ। अनि अब चाहिँ भिडियोको एन्डिङ गर्ने बेला भएको छ। सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहे। Bye bye, good night.